गएको शुक्रबारबाट रिलिज भएको दुई चलचित्र काजी र मिज्यू, जसले बक्स अफिसमा सोचे जस्तो व्यापार गर्न सकिरहेको छैन। यी दुई चलचित्रहरूमध्ये मिज्यू अलि अगाडि देखिन्छ, काजी भने निकै पछाडि छोडिएको छ। यी दुवै चलचित्रहरूलाई लिएर एकदमै राम्रो एक्सपेक्टेसन राखिएको थियो। यी दुवै चलचित्रहरूले रेकर्ड तोड कमाई गर्ला भन्ने अनुमान लगाइएको थियो, तर सोचे जस्तो केही पनि भएन। दुवै चलचित्रले दर्शकहरूको मन खासै जितेको जस्तो देखिँदैन। त्यहाँमाथि एकपछि अर्को गर्दै चलचित्रहरू रिलिज भइरहँदाखेरि अझै चलचित्रहरूको सो काटिँदै गइरहेको छ। उता वैशाखको 25 गतेबाट रिलिज भएको तीन चलचित्र लालीबजार, मालती मङ्गले र गुरुआमा, यी तीनवटा चलचित्रहरूमध्ये लालीबजार धेरै अगाडि बढेको छ भने दुईवटा चलचित्र धेरै पछाडि परेको छ। यति पछाडि परेको छ कि जसले बक्स अफिसमा 50 लाखको कलेक्सन पनि गर्न सकेको छैन। यता लालीबजारले भने अहिलेसम्म पनि उत्तिकै राम्रो प्रदर्शन गरिरहेको छ। चलचित्र लालीबजारले आजसम्म 7.5 करोड भन्दा माथिको ग्रस कलेक्सन गरेको छ र यो फिल्म वर्षको पहिलो सुपरहिट फिल्म त बनिसकेको छ नै। फिल्मले बक्स अफिसमा जुन किसिमको प्रदर्शन गर्दै गइरहेको छ त्यसको आधारमा भन्ने हो भने यो चलचित्रले वर्षको पहिलो 10 करोड कमाउने चलचित्र बन्ने सम्भावना देखाएको छ र चलचित्र ब्लकबस्टर हुने पक्का भएको छ।